ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज म कुनै पनि महिनाको 11 गते जन्मनुभएका दर्शक भक्तवृन्दहरूका लागि तपाईको भूत भविष्य वर्तमान, तपाईको स्वभाव, रुचि, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, घर गाडी, यसै गरी तपाईका इष्टमित्रहरू, मुद्दा मामिला, कोर्ट कचहरी, रोग ऋण, शत्रुपति आदि चोटपटक दुर्घटनाहरूप्रति विभिन्न क्षेत्रमा, यसै गरी तपाईको देश विदेशका क्षेत्रमा, जागिर पेसाको क्षेत्रमा लिएर विभिन्न धन सम्पत्ति आदि कुराहरूलाई समेटेर मैले 11 गते जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन् र उनको जीवन के कस्तो हुने गर्छ भन्ने विषयलाई लिएर तपाईको माझमा उपस्थित भएको छु ज्ञान एनपी युट्युब च्यानल मार्फत। तपाईले हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईलाई यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईलाई प्राप्ति हुनेछन्। र दर्शक प्यारा भक्तवृन्दहरू, आउनुहोस् हामी आज 11 गते जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्। दर्शक प्यारा भक्तवृन्दहरू, 11 गते जन्मेका व्यक्तिहरूको सबैभन्दा पहिला मैले लक्की रङहरू, शुभ रङहरू तपाईको हरियो अनि क्रिम रङ, सेतो रङहरू विशेष रूपमा शुभ फाप्ने गर्दछ। लक्की नम्बर तपाईको 11 रहेको छ भने कुनै पनि दिनहरूमा रविबार, सोमबार र शुक्रबारको दिन तपाईको लागि एकदमै राम्रो रहन्छ। रत्नहरूमा तपाईलाई मोती धारण गर्न सक्नुहुन्छ। र यसै गरी 11 गते जन्मेका व्यक्तिहरू जन्म लिँदाखेरि उनीहरू वैदिक शक्तिका तीव्र योगहरू बन्छन्, दिमागका तेजी हुने गर्छन् र कुनै पनि कामको योजना बनाएर अगाडि बढ्ने गर्छन् र नयाँ तरिकाबाट काम गर्न सक्षम हुन्छन् र यिनीहरू कुनै न कुनै कामहरूमा बेहतरिन तरिकाले अरूभन्दा छुट्टै प्रकारले गर्न सक्ने क्षमताहरू हुने गर्छ र आफूले आँखा बन्द गरेर खुबसुरत व्यक्तिहरूको एउटा प्रभावित पार्न सक्ने योगहरू पनि धेरै हुन्छ। र यिनको निजी जीवनको कुरा गर्नुपर्दा यिनी व्यक्तिहरू आफूभन्दा धेरै सोचेर आफ्नो काम कर्महरूप्रति विशेष ध्यान दिएर अगाडि बढ्ने हुन्छन् र यिनको लुक्स प्रभावी हुने गर्छ, हमेसा सुन्दर र राम्रा देखिने गर्छन् र यिनीहरूले कोसिस गरेर आफ्नो काम कर्मलाई प्रथम दिएर अगाडि बढ्ने हुन्छन् र आफूलाई एउटा सर्वमान ठान्ने गर्छन् र यस्ता व्यक्तिको जीवनमा प्रभावित भावुक नै रहने गर्छन् र मिठो मिठो कुराहरू गरेर अपहार रूपमा अरूलाई छिट्टै विश्वास दिलाउन सक्ने क्षमता पनि यीभित्र हुने गर्दछ। र यसै गरी यिनीहरू अब साथीहरू धेरै बनाउँछन् र एक चुटकीमा दुश्मनहरूलाई साथी बनाउन सक्ने क्षमता 11 गते जन्मेका व्यक्तिहरू हुन्छन् र आफ्नो धुनका पक्का हुने गर्छन्, आफ्ना बाचाका पक्का हुने गर्छन् र यसै गरी समग्रमा यिनीहरू पूर्ण रूपमा आफ्नो कामहरू पनि गरेर छोड्छन् र कुराकानी गर्दा यिनीहरू धेरै अरूलाई मोहित बनाउने खाले व्यक्ति हुन्छन् र 11 गते जन्मेका व्यक्तिहरूले आफूले सम्झन घन्टौं बातचित गर्न पनि यिनीहरू सक्छन्। र दर्शक भक्तवृन्दहरू, 11 गते जन्मेका व्यक्तिहरूको जागिर पेसाको क्षेत्रलाई पनि कुरा गर्दाखेरि यिनीहरू आफ्नो करियरको मामलामा नाजुक मानिन्छन्। मेहनत र सङ्घर्ष मेहनत अनुसार बारम्बार यिनीहरूलाई शुभ फल नमिल्न पनि सक्छ। कर्मस्थान जागिर पेसाको क्षेत्रमा अलिकति प्रभाव परेको हुन्छ भने यसै गरी समग्रमा यिनीहरू व्यक्तिहरू प्रभावित मानिन्छन्। करियरको क्षेत्रलाई लिएर, व्यक्तिगत जीवनलाई लिएर, कर्म क्षेत्रलाई लिएर, कार्यक्षेत्रलाई लिएर भने अलिकति थोरै महसुस चाहिँ यिनीहरूलाई अलिकति मध्यम प्रविधिको हुन्छ। यसै गरी यिनले आफूले लाभ उठाउन सक्ने क्षमता, यिनीहरूले आफूले विभिन्न कुराहरू सिक्ने क्षमताहरू राम्रो तरिकाले कोसिस गरेको पनि देखिन्छ। आफ्नो हैसियत र आफ्नो लापरवाहीका कारणले कहिलेकाहीँ यिनीहरूलाई अलिकति एक सेकेन्ड पनि मूल्य सम्झने गर्छन् र त्यो कारणले सकेसम्म आफ्नो कामहरू समयमा गर्न सक्ने क्षमताहरू धेरै हुन्छ। र 11 गते जन्मेका व्यक्तिहरूले जस्तै आफूले चाहेको छविहरू, आफ्नो इज्जतहरू सबैभन्दा प्रभाव हो र यिनीहरूले मद्दत प्राप्ति अनुसार यिनको कुनै पनि कामहरू गर्नमा अलग अलग जुनबाट देखिन्छ र यसै गरी आफूले हटेर जीवनमा केही प्रभावितहरू आफू कामयाब हुन सक्ने, मन्जिलमा पुग्न सक्ने एउटा योग पनि हो। र दर्शक प्यारा भक्तवृन्दहरू, समग्रमा यहाँ 11 गते जन्मेका मानिसहरूको आफ्नो माया प्रेमको हिसाबले यिनीहरू एक दोस्रोलाई मोहित बनाउन माहिर हुन्छन् र कुदरतका सुन्दर आकर्षण व्यक्ति पनि हुन्छन् र यिनीहरूले हम सफर बनाउन सफल हुने व्यक्ति र अरूलाई आफ्नो दिलमा बस्न सक्ने, अरूको दिलमा बस्न सक्ने वफादारीका रूपमा चिनिन्छन् र पार्टनरसिप सम्बन्धको एउटा कुनै इच्छाहरूलाई ध्यान दिएर हम सफरसँगको सम्बन्धलाई लिएर यिनीहरू एउटा उत्कृष्ट योगहरू माया प्रेममा बाधा नपुगोस् भन्ने कुराहरूको रूपलाई यिनीहरू अगाडि बढाउँछन्। र यसै गरी समग्रमा यिनीहरू स्वाभिमानी, उच्च आवाजहरूमा सहन नसक्ने र आफ्नो हमसफरलाई हमेसा माथि पुर्याउने व्यक्तिहरूको रूपमा चिन्न सकिन्छ र यिनको शुभ प्रभावहरू धेरै रहने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसैगरी समग्रमा 11 गते जन्मेका व्यक्तिहरूको समग्रमा कुरा गर्नु पर्दाखेरि हामीले आज 11 गते जन्मेका व्यक्तिहरू अब शास्त्र अनुसार, ज्योतिष शास्त्र अनुसार 11 गते जन्मेका व्यक्तिहरू अब दिमागको तेजी नै हुन्छन् र कुनै योजना बनाएर मात्रै काम गर्ने गर्दछन्। साथमा चाहिँ यिनीहरूले आफ्नो 11 गते जन्मेका व्यक्तिहरू अत्यन्त खुबसुरत र अत्यन्त आफ्नो व्यक्तिगत जीवनलाई प्रभावित पार्न सक्ने कारणले कुनै पनि व्यक्तिसँग कुरा गर्नमा यिनीहरू सोच सम्झेर गर्छन्। 11 गते जन्मेका व्यक्तिहरू प्रभावशाली सुन्दर देखिन्छन् र उनीहरू आफू उत्कृष्ट पनि ठान्छन्। यस्ता व्यक्तिहरूले जीवनमा भावुक र ससुराली सुरेली बात कुरा गर्ने, एकदम मिठो कुरा गर्ने, विश्वास राख्ने, मित्रहरू धेरै बनाउने, चुटकीमा शत्रुलाई मित्र बनाउन सक्ने क्षमता, यसै गरी आफ्नो काम कर्मको क्षेत्रमा कुनै पनि क्षेत्रमा यिनीहरूलाई शुभ फलहरू प्राप्ति हुन सक्ने बातचितको कुरालाई देखिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरू 11 गते जन्मेका कुराहरूलाई लिएर सरल, परिश्रमी र मेहनती, बारम्बार फल अलिकति नपाउने, काम कर्मको क्षेत्रमा अलिकति रोकिने योग त छ, कार्यक्षेत्रमा थोरै महसुस नै हुन्छ। यसै गरी लाभ उठाउने आदि कुराहरू सिक्ने योगहरू यिनका जीवनमा हुन्छन् र परखका योगहरू पनि देखिन्छन्। ठूलो उपलब्धि अथवा प्राप्ति गर्न सक्ने योगहरू रहेको छ। सैकडौँ मूल्यहरू यिनीहरूले आफूलाई सम्झन्छन् र यसै गरी घरको हेरचाह गर्ने अनि यसै कारणले अब अलग तरिकाको पनि हुन्छन्, सहायता गर्न सक्ने पनि देखिन्छन्, अरूलाई प्रभावित पनि पारेर काम पनि गर्छन्। जुनुन र अलिकति नराम्रोबाट हटेर आफू जीवनलाई परिश्रमको क्षेत्रमा धन सम्पत्ति कमाएर अलग बन्न सक्छन्। शास्त्र अनुसार परिणाम सत्र तपाईँको प्रेम जीवनको लागि कुरालाई लिएर मैले अघि नै भनेको जस्तै गरेर यदि एकदम राम्रो र आफ्नो प्रेमीलाई बाधा अर्जना नपुगोस् भन्ने सोच विचारका हुन्छन्। र यसै गरी 11 गते जन्मेका व्यक्तिहरूलाई अलिकति तेज तरारको एकदमै राम्रो एउटा उच्च स्थानमा पुग्न सक्ने राम्रो कुराहरू देखिन्छ र असर यिनीहरू राम्रै मानिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी समग्रमा यो कुनै पनि 11 गते जन्मेका व्यक्तिहरू आकर्षणको रूपको धनी, साथमा चाहिँ रोमान्टिक नेचर भएका, विपरीत लिङ्गीप्रतिको अलिकति ज्यादा आकर्षण भएका व्यक्तिको रूपमा चिन्न सकिन्छ र व्यक्तिगत जीवनमा, कार्यशैलीमा, जीवनमा मन्त्रमुग्ध भएर यिनीहरू लाग्छन् र यसै गरी शारीरिक अब दृष्टिबाट प्रभावशाली, शक्तिशाली, सामान्यत रूपबाट यिनीहरूलाई बलियो मानिन्छ। दर्शक भक्तवृन्दहरू, यसै गरी यदि तपाईँको जन्म 11 गते भएको छ भने 11 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा आफ्नो अब यिनीहरूलाई अघि नै मैले रविबार, सोमबार, शुक्रबारको दिन धेरै शुभ मानिन्छ भने यिनीहरू अब 11 गते जन्मेका व्यक्तिहरूको रङ हल्का रातो, हल्का हरियो अनि क्रिम रङ, सेतो रङ लाभदायक यी विशेष रूपमा हुन्छन्। यिनीहरूलाई व्यञ्जनी रङ पनि हरियो रङ पनि शुभ हुने गर्छ। र 11 गते जन्मेका व्यक्तिहरूको शिक्षाको क्षेत्रको कुरा गर्नुपर्दा शिक्षाको क्षेत्रमा यिनीहरूले अलग अलग निगाहबाट हेर्न सकिन्छ। यिनीहरू बिल्कुल अलग प्रविधिका हुन्छन्, कसैलाई दुखी देख्न बिल्कुलै पनि मन पराउँदैनन् र एक दोस्रोलाई सहायता गर्ने, अब तत्पर रहने विशेष रूपमा हुने गर्छ। उच्च शिक्षा ग्रहणको योग बन्छ, कई विदेश यात्राको योगहरू बनेको हुन्छ र जीवनमा धेरै बदलावका योगहरू बनेका हुन्छन्। गीत सङ्गीत आदिका क्षेत्रमा विशेष रुचि हुन्छ यिनीहरूका लागि। र 11 गते जन्मेका व्यक्तिहरूको वैवाहिक जीवनको कुरा गर्दा सुखमय र राम्रै बित्ने गर्छ। सन्तान सुखबाट भरिपूर्ण हुन्छन् र जीवनमा 33 वर्षको उम्रपछि यिनीहरूलाई आफ्नो मन्जिल प्राप्त गर्ने, आफ्नो जीवनमा सफल बन्न सक्ने योगहरू बनेको हुन्छ र यिनीहरू 11 गते जन्मेका व्यक्तिहरू परिवारको पूर्ण रूपमा सहयोग प्राप्ति गर्ने योगहरू विशेष रूपमा यिनमा रहने गर्दछ। दर्शक भक्तवृन्दहरू, यदि तपाईँको जन्म 11 गते भएको छ भने सौभाग्य, समृद्धि र सफलताका योगहरू तपाईँको जीवनमा विशेष रूपमा प्राप्ति हुने गर्छन्। भाग्यले पनि साथ दिने गर्दछ। यदि तपाईँ 11 गते जन्मनु भएको छ भने भाग्यमानी व्यक्तिको रूपमा पर्नुहुन्छ। राधे राधे सबैजनामा। हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल, सुखद र धनधान्यसँग बितोस्। जय माताजी, राधे राधे सबैजनामा।